भइसक्यो सुजन?
अस्तिको कुरा नसुन्दा अब हामीलाई उयो गर न यार।
म त के भन्छु र, कुटे खाएर न।
म चाहिँ बेलबारी नै आइसकेँ। यहाँ ठुलो नानाको लागि निस्केर लुगा फेर्नुपर्ने छ, मालाहरू, बिहेको तयारी हुँदैछ यहाँनिर चाहिँ। यहाँ गर्नु नानाले चाहिँ मलाई मार्छ होला हौ। मनिष आशाको ठाउँमा अरू कोही भएको भएदेखि चाहिँ म चाहिँ प्लान सक्सेस भयो, आउने त्यो
प्लान सक्सेसफुल भयो हामीले अगाडि।
हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि म बसेँ भने यस्तो हतार भएको साथीहरू, जस्तै हतार भयो म भिडियो स्टार्ट चाहिँ गरिहाल्छु। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट, अहिले हाल फिलहाल चाहिँ झापा बिर्तामोड। अनि मेरो हस्बेन्डलाई पनि आउनु, welcome.
Hello everyone, लसुबेबुला सेवारो सबैजनालाई।
अनि साथीहरू, आजको मेरो भिडियो के छ त भन्ने कुरा हजुरले थाहा पाइसक्नु भयो होला अलिअलि। यस्तो धेरै हतार छ, म रेडी भएर भिडियो स्टार्ट गरिरहेको छु, मेकअप सेकअप पनि गरिसकेँ। अनि आजको मेरो भिडियोमा के छ त भन्ने कुरा चाहिँ हजुरले अलिअलि थाहा पाइसक्नु भयो होला। अनि नानाकोमा पनि भिडियो हेरिसक्नुभयो होला। आज यस्तो डेन्जर भिडियो छ जो चाहिँ म कसरी भन्नु कसरी भनौँ। आज चाहिँ म सुजन भेना र म मिलेर सुन्ता नानालाई प्र्याङ्क गर्न लागेको हो। सुन्ता नानालाई प्र्याङ्क गर्न लागेको हो।
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
अनि खासमा चाहिँ यो अस्तिबाट भेना र मेरो प्लानिङ भइरहेको थियो अस्ति नै। अनि म अब मेरो पनि टाइम मिलेको थिएन नि त, सो त्यही भएर अब चाहिँ म जान आँटेको छु भेना र म मिलेर प्र्याङ्क गर्नको लागि। अनि मनिषले चाहिँ यो विषयमा मलाई के भन्न चाहनुहुन्छ?
म त के भन्छु र, कुटे खाएर न। त के भन्छु र, कुटे खाएर न।
बात तो सही है। दौड़ा।
गाइज, मलाई भेनाले क्या यस्तो खालको गर्न सक्छौ तिमी भनेर मलाई अस्ति नै भन्नुभएको थियो नि त। अनि म चाहिँ अब नानालाई प्र्याङ्क भनेपछि म कस्तो क्या, अनि त्यो भेना अब त सक्दिनँ होला, मार्छ नाना भनेको। हे अब सक्छु सक्छु, त्यो चाहिँ भन न भन्नुभयो। मैले
बेहोस हुन्छ नि नानाले।
मसँग सल्लाह गरेँ। मलाई मनिषले के भन्नु थाहा छ, प्र्याङ्क चाहिँ गर तर त्यो भिडियो चाहिँ म हेर्न सक्दिनँ भन्नुभएको छ मान्छेले। हेर्न सक्नुहुन्न भिडियो?
भिडियो हेर्न सक्दिनँ होला।
आयो किन
डेन्जरहरू पनि नगर।
त्यस्तो डेन्जर होइन हौ, भेना र मेरो अर्कैवाला छ क्या।
बिचरा नाना भरे बिरामी छ, त्यही माथि हिजो बिरामी भएको भिडियो के हाल्नु भएको छ, झन् बिरामी भएर बेहोस हुन्छ।
होइन होइन, अर्कै खालको छ क्या, त्यसको लागि चाहिँ हजुरलाई इन्तजार गर्नुपर्ने हुन्छ। अब चाहिँ म जान्छु। अनि मलाई चाहिँ मान्छेले प्र्याङ्क गर्नु चाहिँ गर, कुटे खाएर चाहिँ नभए भन्दै हुन्छ कि कुटु त हुन्न मलाई नानाले।
अब त्यसो गर्दाखेरि कसले कुट्दैन? तिमीले कुट्दैन?
होइन, म त कुट्नु, म त मार्छु नि, म त मार्छु नि। तर म त यसो नि त, नानाले मलाई चिन्नुभएको छ नि त, त्यही भएर कुट्नु हुन्न।
चिनी पनि साला के गरेको अनि तँलाई अलिकति लाज सरम छैन भनेर बिहान कुट्छ।
त्यसो चाहिँ भन्नु होला हौ। हो त्यस्तो त अब कस्तो यस्तो भन्नुहुन्छ हौ, राम्ररी गर, कन्फिडेन्स तरिकाले भन, कन्फिडेन्स तरिकाले भन, गर, नडराइकन भन भन्नु त कहाँ हो कहाँ, कुटे खाएर यसो भन्नु छ मेरो आत्मा बलै घट्छ, यसो भन्नु छ मेरो आत्मा बलै घट्छ।
ल ल ल, तिमीलाई कुट्ने कन्भिन्स ए ल होइन होइन, त्यसो म केही भन्दिनँ।
ल त्यही हो गाइस। अनि मलाई कत्रो बिग डन्डीफोर लाग्छ।
नाकमा डन्डीफोर आएको।
अनि गाइस, हाम्रो खासमा मेरो अर्कै प्लान थियो कि यस्तो साडीहरू लाउने हो अरे, तर नो असम्भव, यति धेरै गर्मी छ बिर्तामोडमा। अनि त्यसको लागि मैले कुर्ता बोकेको छु यहाँनिर, रेडवाला खालको कुर्ता। अनि अहिले त गर्मी हुन्छ नि त, अनि नानाकोमा ठुलो नानाको गएर चेन्ज चेन्ज गर्छु। ल हतार छ मलाई, कति 12-1 बजी आइपुग्नु भन्नु त यहीँ 11 बजिसकिसक्यो साथीहरू।
11 12 बज्न आँटेको।
त्यही त। अनि ल, अनि आजको मेरो आउटफिट, मेरो ब्याग हेर्नु न, यो हेर्नु न, सनफ्लावर होला। यो चाहिँ मेरो दिदी मन्साले पनि दिएको, कस्तो राम्रो थियो नि। म मोटाएँ कि घट्यो?
घट्यो नि, कति अग्लो देखिरहेको।
अग्लो देखेँ, हिल त लाग्छ है। अब चाहिँ म हजुरलाई पर पुगेर भेट्छु, त्योभन्दा अगाडि मलाई मनिष स्टेसनमा पुऱ्याउनुहुन्छ। आज एकदमै हतार छ, हजुरलाई म भेट्दै गर्छु गाइस। आजको भिडियो मलाई लाज लागिरहेको छु, कसो गर्नु, नानाले चाहिँ मलाई मार्छ होला हौ, नानाले चाहिँ मलाई मार्छ होला हौ भने।
ताजा लाने।
चार्जर लान्छु। र त्यो साथीहरू यति धेरै घाम लागेको छ, यति धेरै गर्मी छ जसको सीमा छैन आज। अनि मेरो स्कार्फ थियो नि अरू बेला, अनि त्यो कहाँ पुग्यो पुग्यो र यो मैले एमालेको उयो जस्तो वाला ओढेर गइरहेको थिएँ। एकछिन भएन, ओढ्न त सेभ गर्नु पऱ्यो। कति धेरै बाइक हो फेरि। ल र साथीहरू, म चाहिँ मनिष स्टेसनमा पुऱ्याइदिनुहुन्छ कि, त्यहाँदेखि चाहिँ म गाडीमा जान्छु, बसमा होइन, त्यो सानो खालको गाडीमा जानु पऱ्यो क्या, त्यहाँ गयो भने अलिक छिट्टो पुऱ्याउँछ, ननस्टप हुन्छ नि त। सो त्यही भएर ल अब चाहिँ म हजुरलाई स्ट्यान्ड पुगेर भेट्छु। के साह्रो गर्मी भगवान्, मरुभूमि ए बिर्तामोड त मरुभूमि।
यो भन्नाले यो त रोड बनाउनु होइन नि।
हजुर
यो त यो पिचको त नकाट्दा नि हुन्थ्यो त।
सबै त्यो हरियाली रुखहरू काटेर अक्सिजन पनि आउँदैन। हे भगवान्, यस्तो गर्मी छ यो बिर्तामोडमा, पुरै नगर।
भने त यहाँ हेर्नु न, अटोवाला दाईहरूको यस्तो हालत छ। औ, यहाँ बिचको यहाँ कस्तो राम्रो रुख थियो साथीहरू, हेर्नु, यो सबै माथि माथिको काटेर क्या यस्तो भएको छ। बिर्तामोडको माहौल देख्न सक्नुहुन्छ साथीहरू। अनि मेरो अरू बेलाको चाहिँ राम्रो स्कर्फ कहाँ राखेर राखेँ हिँड्ने बेला भेटेर मैले यही भेटेँ। यो चाहिँ फेरि मलाई त्यो एमालेको त्यो चुनावको सूर्यको नक्सा भएको जस्तो लाग्छ, तर पनि काम चलाऊ। ल, कहाँ पाउँछ हौ त्यो सानो गाडी? यहाँ चाहिँ मैले होइन भरे लाउनुको लागि कुर्ता राखिरहेको छु साथीहरू। यहाँबाट कुर्ता लाएर गयो त म मर्छु, पाक्छु, त्यही भएर हनुमान कम्प्लेक्स हेर्न सक्नुहुन्छ। ल, बिर्तामोडको मेन मुक्ति चोक भनेको चाहिँ यही है साथीहरू। ल, आज चाहिँ मैले तपाईँहरूलाई बिर्तामोडको चोक पनि देखाइदिएँ। अलिक बिस्तारै कुदाऊ, यो मेरो स्कर्फ नै झर्ला जस्तो भयो। अनि मैले आज यताबाट मेकअप गरेर गएको, मेरो मेकअप पनि बक्ला जस्तो छ। हे भगवान्। ल, अब पुग्नु आँटेँ स्ट्यान्ड, अनि हजुरलाई भेट्छु। फोन मेरो यहीँ तातिसक्यो। गाइस, म चाहिँ गाडी पाएँ। यस्तो गाडीमा अलिक छिटो पुगिन्छ क्या। यो चाहिँ इटरीको गाडी रहेछ, यसमै जान्छु, तर यो भोलि न टाइम लाग्छ। दाइ, मलाई त झ्यालमा राख्नु है। होइन, सिटमै हो। महेश गयो। ल बाई, ल फोन गर्छु म। ल धन्न गाडी चाहिँ मैले पाइहालेँ। अब चाहिँ म हजुरलाई एकछिनमा भेट्छु। ल, कति तातो भयो। ल ल ल। ओ साथीहरू, म चाहिँ लागेँ बेलबारी हो। अनि यो एसी भएको गाडी हेऱ्यो हो, यहाँ हेर्नु न एसी पनि छ हो। अनि दाइहरूले एसीमा चल्छ, एसी एकछिनमा चल्छ भन्नु, हामी सुरुङ्गा पुग्न आँटेछौँ। मलाई यति पनि एसीको हावा खाएको छैन झ्याल। प्लिज दाइ, झ्यालै खोलौँ बरु। ल, अँ हावा आउँछ नि त। हो, किन हाँसेको भाइ? खोल त झ्याल। अति धेरै गर्मी छ, पुरै नगरौँ। ल, हजुरलाई म भेट्दै गर्छु। त्यही माथि प्याक। राम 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 राम। साथीहरू, हामी चाहिँ पथरी आइपुग्यौँ हो। पथरी आइपुग्दा मेरो हालत त्यस्तो छ। यहाँ हेर्नु न, चिसो पानी यसरी सेक्दै सेक्दै हिँड्ने बेला भयो गर्मीले भगवान्। अब गएर अब फेरि हो, यहाँदेखि चाहिँ म ठुलो नानाकोमा गएर ड्रेस चेन्ज गरेर अनि जानुपर्ने छ नि त। अनि त्यहाँ चाहिँ मलाई भेना लिन आउनुहुन्छ, अनि त्यहाँदेखि चाहिँ जाने हो। यस्तो उयो छ, आज कसरी गर्ने के गर्ने केही थाहा छैन बाफ्रे। अब मैले ठुलो नानालाई म्यासेज गरिरहेको छु, नानुको घर त देख्न त देख्छु कि, र पनि म्यासेज चाहिँ गरिरहेको छु। अब त्यहाँ गएर के हुन्छ कस्तो हुन्छ म हजुरलाई दिएको भेट्छु। आजको दिन कस्तो हुने थाहा छैन। अब एकचोटि भेनालाई फोन गर्छु म पछि आइपुगेँ भनेर, अनि हजुरलाई भेट्छु। यहाँ नि पसिना बाफ्रे। कति बेर रोक्नुहुन्छ हौ दाइ? 5 मिनट। ल, अघि चाहिँ म तल सेकेन्ड सिटमा थिएँ, अनि यहाँ खाली भयो नि, त्यही भएर म फर्स्ट सिटमा आएको क्या। फर्स्ट सिटमा आएर मस्त बसिरहेको छु। साथीहरू, म चाहिँ बेलबारी नै आइसकेँ। यहाँ ठुलो नानाकोमा निस्केर लुगा फेर्नुपर्ने छ। नानाले फोन गरेर घरमै बस्नु है भनेर भन्थ्यो कि, म त गाडीबाट निस्किँदा झन् मरुभूमिमा निस्केको जस्तो भयो। बाफ्रे, हुनुहुन्छ कि हुनुहुन्न हौ? यहाँ छुचे भन्दै हुन्थ्यो। ओ ठुलो नाना, मरे म त मरुभूमिमै निस्केको जस्तो भयो कसम। खोल्नु न हौ ढोका।
आउँछ सबै मेरो घर आउँदाखेरि।
कसरी?
मरे मरे सबै मरे मरे भन्दै आउँछ त।
Welcome नाना।
लुगा हेर न अहिले भर्खर।
अनि हाप हाप हाप, स्वागत छ। के भयो स्वर?
स्वर कस्तो भएको छ? गति कस्तो गर्मी छ हेर त। चिसो लुगा लगाइरहेको छु यहाँनिर।
गर्मी, म त मरुभूमिमा निस्केको जस्तो भयो कसम।
अहिले भाउजूलाई लिनुभयो कि अन्जा भाउजू यहाँनिर।
को भाउजू? ए लु लु लु, म आइपुगेँ भित्र, मरेको।
हेलो, बहिनीको भ्लगमा मलाई स्वागत छ। म चाहिँ चट्ट है हाम्रो घरमा आइसक्यो मेरो बहिनी चाहिँ। के हो, म त तिमीले प्र्याङ्क गर्दैछौ कि जस्तो पनि लाग्यो क्या मलाई।
ए कसलाई हौ? यहाँ अर्को प्र्याङ्क चाहिँ उनीहरू चाहिँ यहाँ एकछिन बस्नु।
किन कस्तो?
गाइस, म चाहिँ ठुलो नानाकोमा यहाँ लुगा फेरिसकेको, मुटु ढुकढुक भएर मरेँ हो। अनि मैले यस्तो मेरो आजको यो कुर्ता चाहिँ गाइस, अनि मैले चाहिँ कुर्ता लिएर आएको थिएँ। अनि यहाँको फेरि पसिना खल्को भएपछि भेनाहरू लिन आइसक्नु भइसक्यो कि आउँदै हुनुहुन्छ अरे। अनि किन मलाई मुटु ढुकढुक भएको साथीहरू, अघिसम्म गाडीमा वास्ता भएको थिएन, यहाँ आइपुग्ने बित्तिकै म त मरेँ, यहाँ खलखली भइसकेको छ कि। अनि अब चाहिँ भेना आउनुहुन्छ, अनि यहाँ मुटु ढुकढुक भएको कासमा यहाँ। ल अब चाहिँ म जान्छु। अनि मलाई चाहिँ भेनाले खासै नबोल्नु, अलिअलि मात्रै बोल भन्नुभएको छ कि। अनि कस्तो के हुन्छ हजुरलाई म देखाउँछु। यहाँ ठुलो नाना फेरि चिसो चिसोको व्यवस्था गरिसक्नु भएको छ। ल अब चाहिँ म चाहिँ भेट्छु। फेरि नानाले व्यवस्था, ए यहाँ मेरो भाउजू अर्को भन्दा welcome. ल नमस्ते।
नमस्ते, हेलो सबैजनालाई, welcome छ मलाई आशा बहिनीको भ्लगमा।
अनि कति पछि हाम्रो त उहाँ पास्ने भेट भएको थियो नि भाउजू, अन्त
पास्नु पछाडि राम्री बहिनीसँग आज भेट्नु रहेछ मलाई।
भेट राम्रै नै ल्याइदिएन यहाँ न फेरि यहाँ चिसो चाहिँ कति चाहिँ व्यवस्था गर्छौँ यो ठुलो नानाले अहिले।
जस ठिक छ, संस्कारी बुहारी ठिक छ।
आम्मा अन्त चेस गर्नु
को चाहिँ संस्कारी भयो अरे?
तपाईँ
तपाईँ
ए पुरै घोर्लै भयो त म त है।
के भएको सोच, पानी सानी खानु न, तातो छ त यहाँ आउनु न।
अनि दुईटा रूप भयो त तिम्रो त, अघि एउटा साथी दुईटा रूप भयो।
अघि अर्को यहाँ आएपछि चाहिँ मुटु ढुकढुक भएर मरेँ म त।
हेर्नु न यहाँ म त सुतेको सुतेको थिएँ।
साथीहरू भेनाहरू चाहिँ आइसक्नु भइसक्यो कि यहाँ मालाहरू पनि लिएर आउनु भएको रहेछ। झन् यो माला देखेर मलाई मुटु ढुकढुक भइसकिसक्यो। अनि यहाँ चाहिँ रेडी हुँदैछ मालाहरू, बिहेको तयारी हुँदैछ यहाँनिर चाहिँ। यहाँ भाउजूहरूले बनाइदिँदै हुनुहुन्छ। दर्शन दाई पनि आइसक्नु भएको छ आजको हाम्रो क्यामराम्यान। Welcome दाई।
फोटोग्राफर भन्नु
फोटोग्राफ, ए फोटोग्राफ यहाँ भेनाको welcome.
क्यामराम्यान होइन, फोटोग्राफर।
ल बेहुला अब झन् डर लाग्यो तपाईँलाई यो रुममा देखेर।
हो के हो यो लास्ट चाहिँ क्या नि, मलाई त रिस पो उठ्नु थाल्यो अब यहाँ।
ल हातै काम थाल्यो अब त। ओ भेना हो
अब आज चाहिँ कपालले कुटे खाने भयो कस्तो मलाई।
के चाहिँ नभन्नु न झन्, त्यस्तो भन्नु झन् डर लाग्छ क्या नानी।
ल
बिहेको तयारी हुँदैछ। लामो लामो भयो मान्छेको कोही
माला अलिक लामो लामो बनाइदिउँ,
लामो चाहिँ सुधार माला दिउँ न, ठिक्क भयो।
कस्तो देखियो साथीहरू मलाई?
लगाउनु त।
भिडियो गर्दै आउँछु भन्नु पर्दैन, म अर्को भेषहरू लाउँछु। यसो कस्तो बेइज्जत चाहिँ गर्नु खोजेको हो मेरो चाहिँ खालि।
माला चाहिँ आफै आफै लाउनु। ए लु भयो। ल साथीहरू, ल हामी चाहिँ लाग्यौँ, भेना नि रेडी भइसक्यो। अनि के भन्नु, डर लाग्नु थालेन अहिले त।
तिमीलाई कस्तो लागेको छ? डर लागेको छैन? मलाई अब रियलले जस्तो लाग्यो अरे क्या, मलाई अब रियलले जस्तो लाग्यो अरे
रियल
अरे कहना क्या चाहते हो?
क्या,
रियल रियल होइन है,
रियलै हो है अरे क्या।
होइन। ओइ के प्या गर्नु भेना। ल हामी चाहिँ लाग्यौँ हो। अनि नानालाई चाहिँ, नानासँग चाहिँ डर लाग्नु थालिसक्यो अब। ल दर्शन भाइ चाहिँ दाइ चाहिँ अगाडि हुनुहुन्छ, भेना पनि रेडी भइसक्यो। अनि मालाहरू चाहिँ कहाँ लाउने भेना?
माला घरमै लाग्यो।
ल अब चाहिँ म हजुरलाई सब भरेतिर भेट्छु। साथीहरू म त यहाँ डरले एउटा बोली मुखमा पनि केही फुटेन मेरो। नाना र भेनाको झगडा पऱ्यो नि त, अनि म त गर्मी छ त्यस्तै के बोल्नु, नानाको अनुहार देखेर माया लाग्यो। फेरि नाना लड्नु भयो क्या त्यो सिमेन्टमा, अन्त झन् डर लाग्यो। अहिले चाहिँ तल हुनुहुन्छ भेना नाना सबै, म त्यहाँ बसिरहेको छु। म त त्यस्तो केही वास्तै भएको थिएन क्या, ल प्र्याङ्क गर्ने गर्ने भन्यो। यहाँ जब आइपुगेँ मलाई मुटु टुकटुक भएर नानाको माया लागेर बित्थामा गरेछ यस्तो प्र्याङ्क जस्तो भइरहेछ कसम। म त त्यही माथि यति गर्मी छ हो, अनि फेरि नाना र भेना फाइट परेर मरेँ म त। अहिले चाहिँ म माथि सिटिङ रुममा बसिरहेको छु, नानाहरू तल हुनुहुन्छ नि त। साथीहरू आजको प्र्याङ्क भिडियो यस्तो डेन्जर भयो, म त बल्ल यहाँ सास फेरेँ, बल्ल बल्ल बल्ल। अघिसम्म कस्तो हालतमा भएको थियो हो। अनि त्योभन्दा अगाडि चाहिँ
आज हाम्रो यहाँ बिहे थियो।
बिहे
अनि बिहे भएपछि के खान्छ? बिहेमा चाहिँ पुलाउ र साथीहरू हेर्नु, बिहेमा के खान्छ? पुलाउ। बिहेमा के खान्छ? पुलाउ। मासु खान्छ कि खाँदैन? हेर्नु त, पुलाउ यही मैले रेडी गरेको छु।
कहिले पकाउनु भएको पुलो चाहिँ साँच्चीको कहिले पकाउनु भएको?
मैले तिमीहरूको बिहे यहाँ हो के भन्छ, यो खाँदैन अरे। अनि यहाँ मेरो बहिनी र मेरो बुढा
नभन्नु न त्यस्तो चाहिँ
बिहे थियो, यिनीहरूले मलाई यस्तो प्र्याङ्क गर्नु साथीहरू, यस्तो गरो, म लडेर तपाईँहरूले मेरो भिडियो म रुएँ।
मलाई माया लाग्यो कसम त्यतिखेर फेरि आउनु कति त्यो
आशाको ठाउँमा अरू कोही भएको भएदेखि चाहिँ म सिधै के गर्थेँ त्यतिखेरै थाहा हुन्थ्यो।
त म पनि गर्थेँ।
तर मेरो बहिनी कस्तो छ भन्ने कुरा मलाई थाहा छ नि त होइन। अनि के अरे साली भेनाको माया कस्तो छ भन्ने कुरा मलाई थाहा छ। तर पनि म कस्तो रियाक्ट गरेँ साथीहरू हेर्नु ल हजुरहरूले।
नानाको भ्लगमा हजुरले हेरि पनि सक्नुहुँदैछ होला साथीहरू। साथीहरू हामी चाहिँ मस्तोसँगले खाजा खाँदैछौँ, दर्शन दाइ र म। अनि दाइ
पनि यहाँ बहिनी ए ला छैन रे,
एकछिन म लगाइदिन्छु कि यहाँनिर,
ए ल यो हाम्रो लेग पिस बहुत कमजोर लेग पिस
अन्त बिग हुनु पर्यो नि त हौ। दाइ र म चाहिँ यहाँनिर बिरयानी प्लस पुलाउ खाँदैछौँ हामी बिहेको पार्टी। यहाँ लगाइदिन्छु दुईजनाले मात्रै क्या, भेनाले चाहिँ नखानु रे, नानाले चाहिँ खाँदा खाँदै पुकुली उठी।
बिहेको पार्टी हो।
बिहेको पछि अलिकति पनि नहो खानु न, अब यतिकति खानु है।
बहुत चिल्लो भयो।
ल मैले त खाइसकेँ गाइज। ल आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो, हजुरलाई म एकछिन भेट्छु।
सो गाइस, आजको हाम्रो भिडियो चाहिँ प्लान पनि सक्सेस भइसकेको छ। आउनु भएन अलिक हजुर।
कस्तो भयो भने त कस्तो लाग्यो तिमीलाई?
कस्तो लाग्यो? म त डरले मेरो बोली पनि फुटेन। भेनाले मलाई यस्तो भन है भन्नु चाहिँ केही भन्नु नि मैले।
म केही बोल्दैन बोलेन, म त घरि चिमार्छु घरि भड्किहाल्छु।
घरि ठेल्नुहुन्छ, बोल न भन्नु चाहिँ के बोल्नु, मलाई त कस्तो भयो कसम भनेको
किन चाहिँ तिमी डराएको? त्यो डर लाग्यो ढुक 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 भयो,
ढुकढुक ला जस्तो खालको भयो नि।
सोचेको पनि थिइनँ।
कस्तो भयो है साथीहरू, जे जस्तो भने हाम्रो प्लान सक्सेस भयो। आउने त्यो हाम्रो सक्सेस भयो।
प्लान सक्सेसफुल भयो। हामीले अगाडिदेखि पुरै उयो प्रि प्लान गरिरहेको थियौँ अनि यताउति अब बोल्ने चाहिँ प्रि प्लान थिएन।
एक महिना
अब यहाँ चाहिँ अब फ्लोमा जाने थियो होइन।
यस्तो थियो के बोल्ने भन्ने खालको थिएन त्यो उयसमा।
यस्तो यस्तो गर्ने, यस्तो यस्तो भन्ने भन्दा नि यस्तो यस्तो टाइपले गरौँ भन्ने त्यो प्लान हामीले गरिरहेको थियौँ। आजको दिनमा सक्सेस भयो, म त एकदम खुसी छु।
ओके ल ल त्यो साथीहरू खाजा खाएर हामी चाहिँ एकदम उयो भइसक्यौँ। ओ भेना अनि कि मलाई मेरो बर्थडेमा उयो गिफ्ट दिनु है, यस्तो माइक ल।
के ए अँ, मैले तिम्रो देखिरहेको थिएँ क्या त्यो प्र्याङ्क भिडियोमा कति कम्प्लेन आएको थियो है।
अन्त साथीहरू ल जरुर दिनु है, बाचा गर्नु न, बाचा गर्नु न,
बाचा भयो तिमीलाई माइक दिने
त्यस्तो उयो गीत नगाउने। ए माइक दिने ल,
होइन, हेरौँ बोलाउँछु कि बोलाउँदैनौ के थाहा छैन।
बोलाउँछु बोलाउँछु जरुर।
ल
ल एउटा कुरा भन्न आँटेको थिएँ क्या, भेनालाई चाहिँ मैले अस्तिबाट भेना र हामीले चाहिँ एउटा भिडियो बनाउने बनाउने भनेको थियौँ नि त, तर के के नमिलेर भएकै छैन नि त। अनि योचोटि चाहिँ भेना र म मुकबाङ
भिडियो बनाऊँ कि नबनाऊँ त साथीहरू,
हजुरहरूले कमेन्ट गरिदिनु होला,
हजुरहरूले कमेन्ट गर्नुहुन्छ अवश्य हामी बनाउनेछौँ होइन भन्दै।
बनाउनेछौँ। त्यही हो गाइस, आजको हाम्रो भिडियो चाहिँ हामी यहीँ गर्न चाहन्छौँ। यति बेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया सेवारो। Bye bye.